छिचोलेका छौँ र यस क्रममा आज हामी 21औं वार्षिक उत्सव तथा साधारण सभा मनाइराख्दा आज हामीले एनएफपीजेलाई महासङ्घमा रूपान्तरण पत्रकारिता पुरस्कार पनि अब हामी वितरण गर्ने क्रममा छौँ र यस पुरस्कारको बारेमा आफ्नो भनाइ राखिदिनका लागि म हरिगोपाल प्रधानज्यूलाई अनुरोध गर्छु।
आज यो वार्षिक साधारण सभा तथा वार्षिक उत्सव समारोह उपस्थित हुन पाउँदा आफू फोटो पत्रकार पनि भएको नाताले मलाई प्रसन्नता अनुभव भएको छ। यस्तो समारोहले गर्दा फोटो पत्रकारिताको माध्यमबाट राष्ट्रको विकासमा सहभागी बनेका पेसाकर्मीहरू उत्साहित बन्नु स्वाभाविक हो।
पत्रकारज्यूहरूलाई आफ्नो सम्मान तथा पुरस्कार वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र सबभन्दा पहिले खेलकुद फोटो पत्रकारका रूपमा हामीले राजेन्द्र चित्रकारज्यूलाई खेलकुद फोटो पत्रकार सम्मानबाट राजेन्द्र चित्रकारज्यूलाई धेरै धेरै बधाई। राजेन्द्र चित्रकारज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु सम्पूर्ण एनएफपीजेका तर्फबाट। धन्यवाद। पुरस्कारबाट सम्मानित हुनुहुने कविन्द्रमान शाक्यज्यू 2024 साल भदौ 3 गते बागलुङ जिल्लामा जन्मनु भई 2057 सालदेखि cybernepal.comबाट फोटो पत्रकारिता सुरु गर्दै आजसम्म 2073 आजसम्म आइपुग्दा भक्तपुर टाइम म्यागजिनमा उहाँ कार्यरत हुनुहुन्छ भने उहाँ एनएफपीजेका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँले विभिन्न समयमा विभिन्न पत्र पत्रिकामा उहाँले आफ्नो फोटो पत्रकारिताबाट फोटो गोपाल प्रधान संस्कृत पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। उहाँको जन्म 1978 जुलाई 16 सातदोबाटोमा भएको भने उहाँले विशेष गरी हेरिटेज कल्चरसँग सम्बन्धित फोटोग्राफी 2003बाट निरन्तर आजसम्म गर्दै आउनु भएको छ। हाल उहाँ the Himalaya times दैनिकमा आबद्ध हुनुहुन्छ। उहाँ एनएफपीजेका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी साहसिक फोटो एनएफपीजे हरिगोपाल प्रधान साहसिक फोटो पत्रकारिताको पुरस्कार हामीले पाउँदै हुनुहुन्छ राजेश गुरुङज्यू। उहाँले एउटा चर्चित विश्वविख्यात कुख्यात अपराधी चार्ल्स शोभराज काठमाडौँमा लुकेर लुकी छिपी हिँडिरहेको अवस्थामा फोटो खिच्नु भएको थियो। त्यो फोटो the Himalaya times दैनिकमा छापिएपछि त्यसकै भोलिपल्ट चार्ल्स शोभराज पक्राउ परेका थिए र विश्वकुख्यात अपराधी चार्ल्स शोभराज अहिले पनि नेपालको जेलमा सजाय काटिरहेका छन्। उहाँ अहिले पनि the Himalaya times दैनिकमा आबद्ध हुनुहुन्छ। पुरस्कारका लागि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ राजेश गुरुङज्यू एनएफपीजेका पूर्व केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी अर्का विजेता सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ एनएफपीजे हरिगोपाल प्रधान पर्यटन फोटो पत्रकारिता सम्मान किरण आचार्यज्यूलाई प्रदान गरिँदैछ। उहाँलाई म आफ्नो सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ 2035 साल फागुन 4 गते बागलुङ जिल्ला अमला चौर गाविस वडा नम्बर 2 टाकुरीमा जन्मनु भएको हो र फोटो पत्रकारिताको सुरुवात उहाँले 56-57 सालदेखि धौलागिरी साप्ताहिकबाट गर्नुभएको हो र आज पनि उहाँ निरन्तर बागलुङबाट मोफसलबाट फोटो पत्रकारिता गरिराख्नु भएको छ। उहाँ वास्तवमा फोटो पत्रकारिता मोफसलबाट गर्नु र निरन्तर फोटो पत्रकारितामा लाग्नु भनेको निकै नै कठिन र चुनौतीपूर्ण कुरा हो। उहाँ पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ एनएफपीजेका। धन्यवाद।